हस्, धन्यवाद।
बिर्सन्नौ हामी इतिहासको झरना बगेका ती रगतका धाराले, पक्कै नेपाल बिउजन्छ जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्थानीय तहको हुन लागेको वैशाख 30 गतिको निर्वाचनका उपमेयर मेरो मित्र महेन्द्र भट्टराईज्यू, वार्ड अध्यक्षको उम्मेद्वार आदरणीय जुझारु युवा दिल्लीलाल खम्बु र उहाँको टिम, नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी र लिम्बुवानका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, हामी तपाईँहरूसँग दिएर भन्दै गर्दा थुप्रै कुराहरू उपमेयर उम्मेद्वार आदरणीय महेन्द्र भट्टराईजीले भन्नुभयो, दिल्ली खम्बुजीले थुप्रै कुराहरू राख्नुभयो। धेरै साथीहरूलाई मैले धेरैचोटि भने यो वार्ड विकास निर्माणमा होइन, उम्मेदवारी पाउन र जिताउनमा भाग्यमानी हुनुहुँदो छ। पञ्चायत 30 वर्षको पञ्चायत झरेर संवैधानिक राजतन्त्र आयो, तपाईहरूले दुईचोटि सभा तारा सञ्जाललाई गाविस अध्यक्ष पाउनुभयो, बनाउनुभयो। विकास कति भयो तपाईँ आफै भन्नुहोस्, मैले भन्नु पर्दैन। फेरि गणतन्त्र आयो, अहिले सांसद पाउनुभयो। हामीले कल्पना गरेको थियौँ यो वार्डमा जाँदै गर्दा कहीँ धुलो हिँड्नु पर्दैन होला, कहीँ तपाईँहरूको गुनासो आउँदैन होला, विकास जति सबै यहाँ भएको होला भन्ने सोचेका थियौँ। तर यो वार्डमा विकास भन्ने मोटामोटी शून्य रहेछ। अब फेरि तपाईँहरूकै वार्डले मेयरको उम्मेदवारी पाउनु भएको छ। अब यो वार्डको नेतृत्वलाई थाहा भएन। कहिले कहिले भनिन्छ नि, घरमा साह्रै दुख बिरामी भयो भने, मान्छे मरिरह्यो भने, अनिकाल लाग्यो भने बसाइ सर्नुपर्छ अरे। अनि बसाइ सरेपछि मान्छे बिरामी हुन छोड्छन्, अनिकाल सहकाल आउँछ, थाप्छ भन्छन् नि बुढाबुढीले। त्यसकारण यो वार्डबाट तपाईँ यसपालि तपाईँको मेयरलाई छोडेर बसाइ सर्नुपर्छ। होइन भने यो वार्डमा अनिकाल लाग्यो, यो वार्डमा दुख बिरामीले छोडेन, अनि फेरि तपाईँहरूको वार्डमा यो आवासी लागेको छ, नेतृत्व दिने, नेतृत्व जित्ने, तर जस्ताको तस्तै रहने। किन त्यस्तो भएको होला भन्ने मैले सोचेँ। अनि साथीहरूसँग घुसुक्क कुरा गरेको, होइन यहाँ त नेकपा एमालेका धेरै कार्यकर्ता छन् नि त, अनि त्यो कारणले जितिरहन्छ भन्नुभयो। हो, जहिले पनि के बुझ्नुहोस् भने कार्यकर्ता धेरै छन्, केही गर्नु पर्दैन, जितिहालिन्छ भन्ने छ उहाँहरूलाई। त्यसकारण अब पार्टीविहीन बन्नु पर्यो। अब विकास निर्माणको लागि एकचोटि परिवर्तन गर्नु पर्यो। परिवर्तन गरेर हेर्न जम्मा केवल 5 वर्षको लागि परिवर्तन गर्नु पर्यो। परिवर्तन गर्न जरुरी छ, त्यो कुरा भन्न तपाईँहरूसँग आएको छौँ। जहिले जिताउने त्यही पार्टीमा लागिरहने, पार्टी छोड्नै नमिल्ने, काङ्ग्रेस विकास प्रेमी छ है भनेर रुँगेर बसेको उहाँहरूको त्यो बिउ आज यो वार्डमा काङ्ग्रेसले जित्ने परिस्थिति छ। हामीले हेऱ्यौँ, अघि भोट मागेर आएको, छवि पाठकको ग्रुपमा पनि भोट मागेर आएको, नहेरौँ भने आफ्नै पार्टीको, हेरौँ भने के गरेर हिँड्नु, केही विकास पनि भएको छैन तैपनि हिँडिदिनु पर्ने भने जस्तो गरेर भने त होइन, भने जस्तो अमिलो मन पारेर हिँड्दै हुन्थ्यो। खुसी छ, हिजो हामीले यो यो काम गऱ्यौँ, त्यस कारण फेरि अरू काम गर्छौँ, भोट दिनुहोस् भनेर हिँड्न सक्नु भएको थिएन। निचोरेको अमिलो जस्तो हुनुभएको थियो बिचराहरू। त्यसकारण पनि यो वार्डमा निर्वाचन जित्दै गर्दा तपाईँहरूको शिर ठाडो हुने गरी, वृद्ध भत्ता घर घरमा पुर्याउने गरी, 80 वर्षभन्दा माथिको वृद्धहरूलाई थप वृद्ध भत्ता दिने गरी हामी तपाईँहरूसँग मत माग्न आएका छौँ। कुरा बढी होइन, हामी काम बढी कुरा कम गर्नुपर्छ, कुरा बढी काम होइन भन्न हामी आएका छौँ। उहाँहरूको जस्तो हामी न रेलका, न पानी जहाजका, न घर घरमा ग्यास जोड्ने कुरा गरेर जनतालाई रौँ पारेर निर्वाचन जित्ने, निर्वाचन जितेर जागिरे बन्ने गएको होइन।
म विनम्रताको साथ जो जो जुन पार्टीमा लागे पनि म यहाँलाई अनुरोध गर्छु, केवल तपाईँहरू ब्यालेट समाउँदै गर्दा एकचोटि अहिलेसम्मको 5 वर्षलाई सम्झना गर्नुहोस् र भविष्यको 5 वर्षलाई कल्पना गर्नुहोस्, कस्तो कस्तो बनाउने भन्ने कल्पना गर्नुहोस्। त्यही कल्पना गरेर ब्यालेट समातेर भित्र जाँदै गर्दा गठबन्धनको उम्मेद्वारलाई, मेयरको उम्मेद्वारमा पर्शुराम ढुङ्गानालाई पहिलो रूपमा, मेयरको उम्मेद्वारमा पर्शुराम ढुङ्गानालाई पहिलो रूपमा, उपमेयरको उम्मेद्वार गठबन्धनको महेन्द्र भट्टराईलाई दोस्रो हँसियागढमा, बाँकी दिल्ली फेन्द्र लगायत सम्पूर्ण साथीहरूलाई रुखमा मतदान जाहेर गरेर हामीलाई तपाईँहरूको मालिक होइन सेवक बन्न अवसर दिनुहुन्छ भन्ने प्रतिबद्धताको साथ तपाईँहरू जसले सुन्नुभयो उहाँहरूले दिनुहुन्छ, बाँकी नसुनेकालाई माग्न र भन्ने हुन विनम्रताको साथ अनुरोध गर्दै विकास, समृद्धि, वृद्धहरूको सम्मान, युवाहरूको कार्यक्रम, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारीको लागि हामीलाई अवसर दिनुहुन्छ भन्ने विश्वासको साथ तपाईँहरूसँग फेरि विश्वास र भरोसा गर्दै तपाईँहरूसँग बिचबाट बिदा लिँदै, बिदा लिनुभन्दा अगाडि फेरि एकचोटि मैले भन्छु कि जम्मा 3 मिनट पार्टीविहीन बन्नुभयो भने हामी 5 वर्ष बिना पार्टी बनेर कसैलाई काका पाका नगरी, कसैलाई यो पार्टी त्यो पार्टी यो जात त्यो जात ऊ धर्म नभनिकन निरन्तर जनताको काम गर्ने प्रतिबद्धताको साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
बोलाउँ।
धन्यवाद।
सक्यो अब।